Welcome हजुरलाई यहाँमा। हामी अगाडि आएर welcome गर्नु पर्यो हजुरहरूलाई, हजुरकै गण्डकीमा आएर है। के छ सर?
तपाईँहरूलाई ढिलै भए पनि हामी ढिलै welcome छ है ल।
हजुरलाई बधाई छ सर, बधाई पनि छ है सर हजुरलाई।
है, thank you.
ढिलै भए पनि सर, स्वागत छ सर हजुरलाई। ल नमस्ते सर। होइन सर, ठिक छ।
हजुर उता जानु कहाँ त्यो?
अहिले गेम सुरु नभएर हजुरको खिचिदिन्छु भनेर के।
ए पर्दैन, अस्ति बुढीले यहाँ हानेर झन्डै टाउको फोरेन, फेरि तपाईँले फेरि के गर्छ क्या?
अँ, भाग्नु पर्यो त्यसो भए, बुढी कडा हुनुहुँदो रहेछ त बजे।
बुढी कडा छ नि त, कडा भएर त पाँचजना बिहाको।
तपाईँको यो दुईटा दाँत मात्रै टक्क निस्किनुमा चाहिँ रास के हो खास?
है, त्यो रास पहिले दाँत हल्लिँदा नझिकेर हो।
हो। ल, पक्कै पनि भलिबल अनि खेलाडी चाहिँ को मन पर्यो तपाईँलाई?
यति पीडा भयो भाइ, किन पीडा भयो? ट्रेजेडी भएर?
भन्न मन दुखिया छ।
हो र, गयो पहिले।
म टेन्सनमा छु यति।
के भयो हजुरलाई?
हजुर?
के भयो हजुरलाई?
म हल्दार अर्के, म आज कप्तान भएको छु।
हजुर।
त्यही भएर माउली ससुरालीको कप्तान हो।
अब चाहिँ ऊ भइसक्नु भएको छ, के अरे, म्यादी भइसक्नु होइन है, जागिर भइसकेको छ।
69,000 पुग्छु म महिनामा, 69,000।
69,000 है, ल है।
म्यादी भयो कि म अब।
अँ, मेदी भइसक्यो हाम्रो भाइ, मेदी भइसक्यो।
पोल केही छैन।
अब लाजमा मास्क लगाऊ, मास्क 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 लुक्यो। नमस्ते भन्नु पऱ्यो त, खै त यहाँ भ्लगमा बहिनीहरू, तनहुँको बहिनीहरू, यति राम्रो राम्रो बहिनीहरू लो भाग्यो।
हजुर हजुर, घाँटीमा
अनि पैसै छैन भनेपछि के गर्छ भाइ? पैसा छैन, गेम हेर्न मन लाग्छ भनेपछि के गर्छौ त?
पैसा छैन, अब के गर्नु, अब हामीलाई नियमै यस्तो चलाउनु भन्नुभयो दाइहरूले।
मलाई लाउने 5 वर्षमा एउटा छोरो पाउने के कसो? ल घले हार्भेस्टिङ ग्रुप। गुड मर्निङ सम्पूर्णमा। नौमा हामी उपस्थित भइसकेका छौँ। नमस्ते, गुड मर्निङ। अनि हामी चाहिँ अहिले चाहिँ एपिएफको टिमसँग चाहिँ जाँदैछौँ। यहाँ यस्तो ढुडी लगाएको छ बाहिर। बाहिर चाहिँ अहिले 8:30 बजिसकेको छ है। के के हुन्छ त म देखाउने छु है त। ल सुरेन्द्रलाई बधाई छ है, बिहान बिहान आज बधाई दिएको सुरेन्द्र।
Thank you.
अहिले सुरेन्द्रले हामीलाई लड्डु खुवाउँदैछन्, आज माघे सङ्क्रान्ति हो। सुरेन्द्र केसको उपलक्ष्यमा खुवाउने अरे? जागिर भएको उपलक्ष्यमा होइन?
मेरो कति वर्ष हजुर?
ए कटिङ खतरा देखाएको छ। कसले काटिदियो यो कपाल?
यहीँनिर काटेर।
आज काटेको अहिले भर्खरै?
नै, हिजो।
हो। ल हामी चाहिँ अहिले एपिएफको टिमसँग जाँदैछौँ। अनि भर्खरै हामीले सुरेन्द्र बाबुलाई चाहिँ बधाई दिइसक्यौँ। यहाँ बल देख्न सक्नुहुन्छ, बल चाहिँ आइसकेको छ। को बल समात्ने? सरोज हो को होइन होला यो बल समात्ने?
सन्तोष।
ए सन्तोष, मैले सरलाई पछाडिबाट नचिनेको। यहाँ हेर्न सक्नुहुन्छ एपिएफका टोलीहरू। यहाँ चाहिँ हाम्रो गुरुजी हुन्छ, गुरुबा। Good morning sir. Sir लाज मान्छु भन्नुहुन्छ क्या, म देखाइरहेको छु सरलाई फेरि।
लाज लाग्छ मलाई।
लाज लाग्दैन सर? कसले केटीहरूले हेरिदिन्छन् भनेर
होला।
नहेर्दै आँखा बन्द गर्दै भन्छु भयो। अनि हाम्रो सन्तोष बाबुलाई कसले हेर्छ मलाई लाज लाग्यो फेरि।
सन्तोष सरले।
कसलाई हेर्छ सन्तोष सरलाई?
बलले।
बल। बाबु, सन्तोष बाबु यता हेर्नु न सरलाई खै। यस्तो हेर्नु पऱ्यो कि। अनि यो बल चाहिँ योचोटिको उपाधि जित्नको लागि चाहिँ मद्दत गर्नेछ होइन? ल तपाईँहरूलाई शुभकामना छ।
हरेक पालि मद्दत गरेर।
ए, मद्दत गरिरहेछ। अनि योचोटि चाहिँ एपिएफलाई सबले छोडिदिएको जित्नलाई भनेर भनिदिरहेको थिएँ, के भन्नुहुन्छ यो बारेमा?
कसले भन्यो?
त्यहाँ कमेन्टमा गरिरहेको थिएँ हाम्रो दर्शक महानुभावहरूले चाहिँ एपिएफले जित्छ योचोटि, एपिएफलाई छोडिदिए सबले भन्ने थियो। के छ भनाइ? अँ बाबु, एपिएफले जित्छ भन्छ नि त बाबु आएपछि।
दुई मात्रै।
दुई मात्रै छैन हो नि। हो, यस्तो कन्फिडेन्स हुनु पऱ्यो कि खेलमा जे होस् होस् होइन,
जित्छ त भन्नु पऱ्यो भयो।
जिताउने कोसिस गर्नु पऱ्यो, खेलमा हार जित भइरहेको छ।
ल हामी चाहिँ यहाँबाट जाँदैछौँ। यहाँ कन्सर्ट पनि हुन्छ, प्लस गेम पनि छ, टिकट सिस्टम पनि छ यहाँ चाहिँ।
टिकट खै हजुरको?
तब टिकट हिजो काटिसकेँ मैले त, हिजो काटिसकेँ हो हिजो। अनि माथि माथि त्यहाँ छतबाट देखिन्छ होला टिकट काटेन के भएर।
हाम्रो त छेउपट्टि छ नि त, उतापट्टि।
अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
के भन्न चाहनुहुन्छ?
ए नभन के भन्नु,
तनहुँ कस्तो लाग्यो? पहिलोचोटि हो कि कतिचोटि हो हजुर?
म त्यो आइसकेको दुई हजुर
आइसकेको पहिला पनि? ए म चाहिँ पहिलोचोटि हो आएको, मलाई चाहिँ ठिकै लाग्यो, तर ढुडी लाग्यो होइन बिहानै। हुन त यो जाडो मौसममा ढुडी लाग्नु अचम्मको कुरा त भएन, ठिकै हो।
हजुर।
अनि हजुर चाहिँ
सबैलाई माया छ भन्दिनँ,
सबैलाई माया छ भन्दिनँ, अनि आफ्नो मायालाई त के भन्ने त फेरि?
मायालाई नि माया छ भन्न सम्झिरहेको छ हाम्रो भाउजूलाई, यहाँ चाहिँ पहिलोचोटि भाउजूलाई सम्झिरहेको छ कि
हजुर तपाईँ पहिलोचोटि हो र होइन? ए पहिलोचोटि हो? ल भाउजू सम्झिरहेको छ। अनि यता नि सर, अनि के छ त हालखबर सरको? सर त व्यापारी भइसक्नु भयो अहिले त।
म व्यापारी हो अब
व्यापारी
व्यापारीले झन् बोल्छ नि त नि, बोल्दै बोल्नुहुन्न त अचेल त।
व्यापारी हो,
व्यापारीले फर्स्ट आइसी बोल्ने क्या।
यता यसो व्यापार स्यापार यता नि हुन्थ्यो कि एक प्रचार प्रसार गर्नु पर्यो सर?
होइन नगर्ने म्याम, काठमाडौँ मात्रै।
उतै काठमाडौँ मात्र भेट्ने। ल ल ठिक छ। यहाँ हाम्रो बाबु चाहिँ ऊ भइसक्नु भएको छ, के अरे म्यादी भइसक्नु होइन है, जागिर भइसकेको छ।
म्यादी 69,000 पुग्छु म महिनामा, 69,000। अब
69,000 राइट। ल है, अँ मेदी भइसक्यो हाम्रो भाइ, मेदी भइसक्यो।
म्यादी भयो कि म अब केही छैन, पोल सोल केही छैन।
एकछिन उ गर्ने हो, त्यहाँ रेस्ट गर्ने हो। अनि ल यहाँबाट चाहिँ आउँदैछ। धौ भयो मलाई, मेरोमा भ्लगमा बोल्दै बोले छैनौ त। आफ्नो ठाउँमा आएर कि भाइ खोज्यो के हो भाइले?
ए दिदी भाइले कहिले भाउ खोज्छ र?
राइट हो, यो हुनु पऱ्यो कि
जाडो छ, यस्तो जाडो छ।
जाडो छैन। अनि हाम्रो अब गेम कस्तो होला त भाइ?
गेम त अब खेलेपछि थाहा हुन्छ दिदी।
जिएम समाज पनि आउँदैछ आफ्नो ठाउँ होइन, आफ्नै क्लब गण्डकी पनि अब जुत्ने भयो, मारामार हुने भयो।
मारामार काटाकाट होला है, काटाकाट होला।
खै आजको है बेला बिते घले हार्भेस्टिङ ग्रुप हेरेको हेरे। यहाँ चाहिँ टिकट काउन्टर बहिनीहरू लाज मानेर अब फेरि ऊ मास्क लगाइहाल्नु बहिनीले। लाज मान्ने होइन के, भ्लग हो नि। हाई ल बहिनीहरू हाई भन्नु पऱ्यो।
आउनुहोस् आउनुहोस्।
यो कर्णाली भिजन छ, यसमा टिकटक पनि आउँछ हाइलाइटमा है बहिनीहरूको। ल आजको टिकट कति रुपियाँ छ?
हो ल आउनु है। 200मा छ।
200 मात्र? सधैँ 200 रुपियाँ हो?
होइन होइन, भोलिबाट
भोलिबाट 300 हो?
500 500।
हो र?
हजुर,
आज को आउँदैछ कलाकार?
आज प्रकाश दुतराज
एकजना मात्र कि अरू पनि?
अनि उस हुनुहुन्छ के गिटारिस्ट।
ए गिटारिस्ट। ओहो ल राम्रोसँग टिकट बिक्री गर्नु। यतातिर चाहिँ यो माहौल। आज चाहिँ 500 रुपियाँ 300 रुपियाँ टिकट छैन सर? कति?
200 200 200।
2 300 भन्दैछ नि त। ए भोलि 300 भन्दैछ,
भोलि 500। यिनीहरू सबै हजुर।
भोलिदेखि 500?
भोलि सबिन राईको कन्सर्ट भएको भएर 500को भएको।
ए कन्सर्ट मात्रै 500, अनि अरू बेला त 200 मात्रै।
भलिबलको लागि 200।
ए ल ठिक छ सर। ल यता पनि जाऊँ हामी चाहिँ, टिकट काउन्टर यता पनि छ। अब लाजमा मास्क लगाऊ, मास्क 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 लुक्यो। नमस्ते भन्नु पऱ्यो त खै त यहाँ भ्लगमा बहिनीहरू, तनहुँको बहिनीहरू यति राम्रो राम्रो बहिनीहरू लो भाग्यो। अब यही हालिदिन्छु बहिनीको, भाग्यो है बहिनी त।
कुरकुरेको प्लास्टिक लिएर आउँ त।
कुरकुरेको पास ल्याउने हो।
कतिजना? तिनजना को को भन त?
ल हाम्रो भाइले यहाँभित्र छिर्नै दिनु है, कडा छन् कडा भाइहरू। ल यो भाइहरू गेम हेर्न जाँदै हुनुहुन्छ, पास रहेछ उहाँको त।
तिनजना होइन, को को?
ल मजा रहेछ उहाँको लागि त।
ल सर।
अनि भाइ मोबाइल चलाउने हो
होइन,
होइन?
हामी चाहिँ चेक गरिदिने है।
चेक गर्ने हो।
हजुर हजुर, घाँटीमा लगाएर गइदिनु है।
अनि पैसै छैन भनेपछि के गर्छ भाइ?
हजुर,
पैसा छैन, गेम हेर्न मन लाग्छ भनेपछि के गर्छौ त?
पैसा छैन, अब के गर्नु, अब हामीलाई नियमै यस्तो चलाउनु भन्नुभयो दाइहरूले, नियमको पालना गर्नै पर्ने भयो।
ए हस्, thank you sir. हाम्रो नि हो, मेरो नि हो। आहा न, यी मेरो नि आयो है, ल कार्ड आयो।
भयो,
मेरो बनाउनु मान्छे नि हेर्छौँ यी यहाँ धेरै, हाम्रो फोटोभन्दा नि हेर्छौँ झन्।
बनाउने मान्छे नि, बनाउने मान्छे।
हस् हो, घाँटीमा लगाएर गइदिनु है।
घाँटी बाबु है, हाम्रो आइसक्यो है। ल ल राम्रोसँग अलि नभएको मान्छेलाई चाहिँ जानिदेऊ न है। अब केहीछिनमा गेम हुनेछ।
कस्तो बाह्र हो, रुम आएको कि नआएको हो?
ए भएकै खाएन, ससुराली जाने स्याउ स्याउ गर्छ। ठिक छ
रुम आएको बाह्र हो कि नआएको?
भयो। उता
यहाँ दर्शक महानुभावहरू यहाँ आउनुहुन्छ।
हजुर, सक्नुहुन्छ र खेल्न?
खेल्नु अरे बाजेहरू।
ए बुढा दाइ, हजुर खेल्नुहुन्छ सक्न?
हजुर हजुर नमस्ते।
नमस्ते सर। के भयो हजुरलाई?
हजुर म हलदार अर्के, म आज कप्तान भएको छु, त्यही भएर माउली ससुरालीको कप्तान हो।
के भयो हजुरलाई? हजुर
हजुर उता जानु कहाँ त्यो
अहिले गेम सुरु नभए हजुरको खिचिदिन्छु भनेर के?
ए पर्दैन। अस्ति बुढीले यहाँ हानेर झन्डै टाउको फोरेन, फेरि तपाईँले फेरि के गर्छ के गर्छ भन्दैन।
भाग्नु पऱ्यो त्यसो भए, बुढी कडा हुनुहुँदो रहेछ त बजे।
बुढी कडा छ नि त, कडा भएर त 5जना बिहाको।
ल के अरे अब डराएर भाग्नु पऱ्यो त्यसो भए।
तपाईँ भाग्यो मात्र नभाग्नु, म त्यस्तो खाले भने नि फेरि बुढो भए पनि I love you भन्न छोडे छैन क्या।
म भाग्दैछु। भयो, अब त भयो।
के भन्नु भन्नु नि,
म त
फेरि म पुर्ने बुढाको आउला र झ्याउ मात्रै।
भाइरल होला फेरि।
बाहिर बाजेलाई नि भाइरल बनाइदिन्छु मैले त। अब एकछिनमा गेम हुनेछ। यहाँ चाहिँ अलिकति रमाइलो है।
उहाँलाई चिन्नु भएन होइन?
सर बहिनीहरूलाई सिकाउँदै हुनुहुन्छ तपाईँले? के छ?
तपाईँको त्यो ठाडो नि उतापट्टि फर्काउनुहोस् हो।
म त यता फर्केको हो कि सरलाई नदेखाए त हुँदै हुन्न। अनि
म यहाँ इन्टरभ्यू लिन लाग्छु कि
सर भाइरल मान्छे हो कि, त्यही भएर सरलाई इन्टरनेसनल रेफ्री अनि प्लस
बिहे नगर्नु नि तपाईँले, म इन्टरभ्यू लिन लाग्छु ल।
ल इन्टरभ्यू दिनुहोस्।
नमस्कार उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई, लेडिज एन्ड लेडर्स। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ एकदम मान्छे जस्तोसुकै भए पनि दाँत चाहिँ एकदमै राम्रो भएको सिलसिला हुनुहुन्छ। यहाँलाई स्वागत छ मेरो कार्यक्रममा।
हस्, धन्यवाद।
अनि यहाँ चाहिँ कति कामले आउनुभयो अहिले चाहिँ?
म चाहिँ कामभन्दा भलिबल खेल्न आएको, अलिअलि भोलिन्टियर पनि हो।
अनि भोलिन्टियर भन्नुहुन्छ तर पास चाहिँ स्पेसल पास छ, हेर्नुहोस् न यहाँ भोलिन्टियरको स्पेसल पास त हुँदैन होला। अनि तपाईँको यो दुईवटा दाँत मात्रै टक्क निस्किनुमा चाहिँ रास के हो खास?
खै त्यो रात पहिले दाँत हल्लिँदा नझिकेर हो।
हो ल, पक्कै पनि भलिबल अनि खेलाडी चाहिँ को मन पर्यो तपाईँलाई यहाँ?
मलाई
यदि
एडी नै।
खेलाडी मन पर्यो कि रेफ्री मन पर्यो?
मास्क खोल्नु न, बल्ल पो हेर्छ त बहिनीहरूले, देखेकै छैन।
मलाई रेफ्री नै मन पर्यो।
रेफ्री मन पर्यो अरे।
रेफ्री को मन पर्यो ल भन्नुहोस् न।
ला नामै आउँदैन हौ।
जसले खालेको नै मनपर्छ होला फेरि।
हजुर नै।
हजुर नै मन पर्यो अरे सर।
मेरो मन, मेरो नाम पनि थाहा छैन, मेरो अनुहार पनि थाहा छैन।
विकास गुरुङ, विकास गुरुङ,
के नाम रे?
विकास गुरुङ।
अनि उहाँ चाहिँ कस्तो रेफ्री हो थाहा छ?
अनि रेफ्री मन पराउनुको कारण? हेलो, मेरो कार्यक्रममा आएर तपाईँ बिचमा किन क्वेसन त मैले गर्ने होला नि।
ए ल ल ल सर भन्नु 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 ल।
रेफ्री मन पराउनुको कारण चाहिँ के होला?
कसरी भन्नु, झन् क्यामेरा आइकन बोल्नै आउँदैन।
के बुझेन त,
ल क्यामेरा आएर बोल्न आएन, यो त ओन पो रहेछ फेरि
लुगाउनु पऱ्यो त्यसो भए। हो क्यामेरा आएर बोल्न आएन, म बन्द गरेछु। यस्तो देखाएको मात्रै हो, आइफोन भनेर देखाएको मात्रै हो, म बन्द गरेछु। ल हस् त, धन्यवाद।
सबैभन्दा कसरी हामी पैसा कसरी हामी यहाँ बस्छ नि फेरि यस्तो न्यु खोज्नु मन लागिरहेको छ यहाँ त।
न्यु खोजिराख्नु सरलाई।
एक बोरा चामल आउँदै खुरुक्क फिर्ता ल्याउ त। ए यार दिमाग खराब यार, नहेर्न पाउँदैन के अरे। घर बसी पनि कति राउन्ड भइसक्यो यतिखेर यार।
एडी भाइ के भन्नु
खत्तम बात। यिनीहरूले
एडी भाइ, एडी भाइ मन पऱ्यो भन्छ बहिनीहरूले त।
कसले के भन्छ?
बहुत त्यो बहिनीहरू बसेको बहिनीहरू मन पऱ्यो अरे के पर्दैन?
मलाई मन नपरेको, मलाई त मन पर्दैन नि। म त एक नारी ब्रह्मचारी है त, अहिले म त पीडामा छु दिदी, म के बोल्नु म
पीडा भयो भाइ, किन पीडा भयो?
टेन्सन भयो।
हो नि त सर,
भन्नुहुन्न भन्नुहुन्न, मन दुखिया छ,
ट्रेजेडी भएर
भएको चाहिँ पहिला गए।
र गयो पहिले।
म त
म टेन्सनमा छु दिदी।
टेन्सन नगर्नु भाइ, हाम्रो भाइ टेन्सन भयो भने त गाह्रो हुन्छ त। आले सरलाई भन न चिल हुने पारा होइन, आले सर भएपछि सबै पुग्छ नि।
मैले के गर्नु पर्यो?
अँ
मिस उहाँको भिडियो गरिदिनु।
के अरे बिहे गर्दा बुढीको पिर, बिहे नगर्दा गर्लफ्रेन्डको पिर,
बिहे गर्दा कसको पिर दागले सोध न।
भाउजूको पिर, भाउजूको पिर।
कतिखेर बोलाउनु भएको थियो?
ए बाजे पायो त।
म त्यहाँ खेल्दै थिएँ नि, त्यही भएर।
यहाँ आउनु के, यहाँ आउनु के बोलाउनु भएको बस्नु यता हाम्रो
के भयो? कसले? बस बस बस, धन्यवाद।
बस्नुलाई
आले सर
किन
एकदम पिरालो भयो कि। नानी तिमीहरू आइजको होइन? खै भगुन्डो खेलाएको
खेलाउने होइन अरे, खेल्ने अरे।
जाऊ त, त्यो गढेटा छ 1100 मार ल्याइदियो त, म त जान्छु। झ्याउ मात्रै
यहाँ त
1100 रुपियाँ हो बाजे हजुरको हो?
1300 रुपियाँ तिर्यो भयो म त।
खेल्नै पाएन,
अनि
अरूलाई 200को टिकट छ, हजुरलाई 1100 रुपियाँ लगाइदिएछ नि त।
यो कति दिन भन्थ्यो के अरे, एक महिनाको लागि भन्थ्यो।
ए सिजनल टिकट पाउनु भएछ। एक महिनाको टिकटहरू सर।
घर गएर राति पनि क्यामेरा।
बुढीले के राग कन्सर्ट भने त्यही देखाउने हो कि।
टिकट देखाउने।
यो बुढीलाई झुक्याउने बाटो भयो साथी हो, जाम भयो।
पैसा माग्नु अरे भाइ।
खै के गर्छु क्या?
ओइ हाले यिलाई मुना
बगुन हेर्न जान्छु भनेको मैसँग छ त भन्छु क्या।
हजुर के भन्नुभयो त भन्नुहोस् त यसमा यहाँ भनिदिनुहोस्।
ठुलो क्यामेराले के हामी जस्तो बुढोलाई तन्देरी गर्न मिल्दैन।
यो क्यामेराले चाहिँ मिल्छ, त्यसले पनि मिल्छ बेला बेलामा,
चुप्प खाएर कि नखाएर?
जे गर्दा नि हुन्छ।
होइन, चुप्प खायो भने मन तन्देरी भयो, त्यो तन्देरी नै त हुन्न होला।
सर त बाजे त कमेडी हुनुहुन्छ, कमेडी लास्टै कमेडी।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको बीचमा म एउटा सूचना उद्घोष गर्न गइरहेको छु।
बाजे हजुर खेल्दिनँ अब गेम हजुर खेल्दिनँ क्या अब?
जुन कोही पनि प्रतिनिधि
खेलौँ त हजुर, हामी
हजुर हामी खेलौँ है त, म त सक्दिनँ होला,
सभा सदस्य निर्वाचन प्रहरीको आवेदन
लाग्छ
सक्दिनँ बाजेसँग सक्दिनँ म त।
फर्म मिति 2082 9 महिना 25 गतेदेखि
हजुरले सक्नुहुन्छ मान्छेहरू एकदम।
ल हाम्रो आले भाइसँग चाहिँ चिन्नु भएको छ उहाँलाई?
जो सुचारू भएको थियो र 10 महिना 1 गतेसम्म भनिएको थियो र
कसले?
यो भाइलाई चिन्नु भएको छ?
10 गते 1 महिनासम्म मात्रै नभइकन 2 दिनको
ए यिनीहरू सबैले चिन्छ मैले।
चिन्नु भएको
यो छोरा ऊ पनि छोरा,
लागि म्याद थप गरिएको छ।
हो?
तसर्थ उक्त 2 दिन म्याद थप गरिएको
तपाईँले छोरी जस्तो लाग्यो।
छोरी जस्तो त लाग्दैन।
भएर सबैमा यो सूचना हामी जाहेर गर्न चाहन्छौँ।
आले चिन्नुहुन्छ भनेको चिन्छु भन्नुहुन्छ कि, छोरी जस्तो लाग्यो भन्नुभयो।
यहाँहरू प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रहरी आवेदनको लागि फर्म भर्नका निम्ति सम्पूर्ण युवा साथीहरूमा हामी अनुरोध गर्न चाहन्छौँ।
आयो त खै को त को आयो?
ओ my God, ल है जाम है जाम,
धन्यवाद।
ओ my.
मेरो त उमेर पुगेको छैन क्या भयो त्यो
यसलाई हामी विशेष गरी म्यादी प्रहरीको रूपमा हामीले गर्दछौँ।
ल ल अब के बजाएको के यस्तो गजाङ कुजुङ, के बजाएको यस्तो गजाङ कुजुङ?
तसर्थ म्यादी प्रहरीमा भर्ना हुन इच्छुक आदरणीय
ल बाज
ल जाम ल
युवा साथीहरू, युवा युवती साथीहरू, यहाँहरूले उक्त फर्म भरी अझै 2 दिनको समय रहेको छ।
पूजा होला यस्तो।
यहाँहरूले साथीहरूमा यो आम दर्शकहरूमा हामी जानकारी गराउन
ल साथीहरू है,
ल सर स्वागत छ है, ल सबैलाई स्वागत छ सर।
चाहन्छौँ।
हिमाल सर welcome हजुरलाई हिमालमा।
आउनु नि
हामी अगाडि आएर welcome गर्नु पर्यो हजुरहरूलाई, हजुरकै गण्डकीमा आएर है।
हजुर तपाईँहरूलाई ढिलै भए पनि हामी ढिलै आयो नि welcome छ है ल।
के छ सर? हजुरलाई बधाई छ सर, बधाई पनि छ है सर हजुरलाई, ढिलै भए पनि।
Thank you है, thank you, thank you so
sir स्वागत छ सर हजुरलाई। ल नमस्ते सर।
गाह्रो गाह्रो तपाईँमा त यस्तो गाह्रो भइसक्यो।
होइन सर ठिक छ, के सर? ल ल ल हजुर।
भगुन्डो खेल्ने हो ल आउनु ल।
ए ल म खेल्दिनँ, तपाईँ खेल्नु, यहीँ त खेल्नु कि, म त जान्दिनँ बाजे।
पहिला त त्यसरी हान्थेँ कि मैले, हजुर देखाएर है।
ल खै हान्नु त बाजे, अँ हान्नु त, अँ देखाएर हान्नु, ल हान्नु त बाजे, देखाएर हान्नु ल।
हजुर कसलाई हान्ने त?
उता हिमाल सुनारलाई हान्नु ल।
कहाँ हिमाल सुनारी त्यो छोराहरूलाई कहाँ हान्नुहुन्छ है, हामी बुढो मान्छेलाई।
कहाँ छोरीलाई हान्नुहुन्छ त, छोरालाई हान्नु अब।
ल छोरो ल
अँ ल ल बाजे त बल पनि कडै खेल्नु रहेछ त।
अब विशेष गरी तनहुँ मगर विद्यार्थी सङ्घका
ए मलाई बोलाउन न, ए उता हो।
ल बाजे हो
सम्पूर्ण सांस्कृतिक टोलीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूले अब विशेष रूपमा हाम्रो आम दर्शक
पूर्णबहादुर
ल ल ल जाऊ।
महानुभावहरूलाई भरपूर रूपमा यहाँहरूले मनोरञ्जन पक्कै पनि दिनुहुनेछ।
बाजे, बाजेको नाम के अरे? हजुरको नाम पूर्णबहादुर,
तसर्थ सम्पूर्ण
पूर्ण राणा।
पूर्ण राणा।
कलाकार टोलीलाई म मञ्चतर्फ आमन्त्रण गर्न
ल ल
मेरो उसको युट्युब हेर न तिमी,
चाहन्छु।
युट्युब हेरेछु त हजुर, भाइरल मान्छे हो, त्यही भएर मैले खिचिरहेको छु।
तनहुँ विद्यार्थी मगर सङ्घका
मेरो पनि हेर्नु होला है आज बाजे है।
देखेको थियौ।
सम्पूर्ण
धन्यवाद।
ल
कलाकार मित्रहरूलाई म मञ्चमा
ल बल बल।
ओके, ल हजुर पनि रेस्ट गर्नुहोस्।
आमन्त्रण गर्न चाहन्छु।
ल अबको केही क्षणमा गेम सुरु हुनेछ।
यहाँहरूको उपस्थित भएसँगै हामी विविध सांस्कृतिक कार्यक्रमलाई पनि जोड्नेछौँ र
हाम्रो एडी भाइ, हाम्रो आले सर, बाजे नाच्न लानुभयो फेरि।
सांस्कृतिक कार्यक्रम मात्रै नभइकन यो बेस्ट बोइज क्लबले जुन मुख्य आकर्षकको रूपमा यो भलिबल खेल, जसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय
यो रिप्लाई किन भइरहेछ ल?
भइरह
खेलाडीहरूको उत्कृष्ट खेल हेर्नको निम्ति
भइरहेछ जोनाइको फोटो राखेर
दाईको फोटो थाहा भएन, भोलिबाट हुन्छ कि थाहा पाएन मैले।
पाल्नुभएका तमाम आदरणीय भगवान रूपी भलिबल खेल प्रेमी दर्शक महानुभावहरू पनि एकदमै खेल हेर्न पनि आतुर हुनुहुन्छ।
ल यहाँ अब एकछिनमा गेम हुनेछ। अब उहाँहरूलाई म डिस्टर्ब गरेन, म गएँ।
तसर्थ हाम्रो खेलाडीहरूको
आले सरको घरमा आएर भेट भएन भन्नु त, यी आले सरसँग भेट भएको छ है।
आगमन भएसँगै हामी उक्त खेललाई पनि अगाडि बढाउनेछौँ।
सरले welcome पनि गरिसक्नु भएको छ। ल अब फेरि भेट्नेछौँ हामी चाहिँ।
तसर्थ यहाँहरू पक्कै पनि बुझ्नुहुनेछ।
ल।
तसर्थ यहाँहरूले केही समय धैर्य।
कहाँको यहाँ बसेको हो? नमस्ते नमस्ते मङ्गोल, नमस्ते राजु आले, thank you brother. स्क्रिनमा डबल ट्याप, मेम्बरसिप जोइन गरौँ है साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने। त्यो राम्रो ड्रेस लगाएर बसेको इन्डियन।